दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम नवप्रतिभाका साथ उपस्थित भइसकेको छु म Deepak। Love in China Border, सेतो बाघ, 10 गजा र आगामी आउन लागेका चलचित्रहरू रातो घर, काबेली, यी फिल्महरूमा अभिनय गरिसक्नु भएको नव उदयमान कलाकारको साथ उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ उपासना नेम्बाङ र उहाँले 4 दर्जनभन्दा बढी म्युजिक भिडियोजहरूमा पनि आफ्नो अभिनय, आफ्नो दक्षता देखाइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
Thank you.
कस्तो चल्दैछ जिन्दगी अहिले?
रमाइलो पनि भइरहेको छ। स्ट्रेस त अभियसली पनि काम गरिसकेपछि स्ट्रेस हुन्छ, कहिले काम नहुँदाखेरि पनि स्ट्रेस हुन्छ। तर समग्रमा भन्नुपर्दाखेरि गोइङ गुड। मेरो बाल्य अवस्थाको कुरा गर्दा मलाई याद छ 3, 4, 5 मा पढेको त्यो टाइममा चाहिँ मलाई हामी साथी साथी मिलेर मिस नेपाल कन्टेस्ट खेल्थ्यौँ हामी त्यत्तिकै साथीहरू। अनि जतिखेर पनि मिस नेपाल हुँदाखेरि चाहिँ म नै हुनुपर्ने मिस नेपाल, त्यस्तो खालको थिएँ। अनि त्यही भएर मलाई सानोमा चाहिँ अलिकति अब त्यो मिस नेपालहरू प्रोग्रामहरू हेर्दाखेरि चाहिँ मिस नेपाल हुन पाए हुन्थ्यो, ओहो यस्तो कस्तो हुन्छ होला भन्ने टाइपको हुन्थ्यो। समय सँगसँगै र एज सँगसँगै त्यो पनि चेन्ज हुँदै गयो मेरो। पछि फेरि 7, 8 मा पढ्दाखेरि फेरि डान्सतिर एकदमै मलाई त्योभन्दा नि सानैदेखि नै यो डान्सहरूमा प्रति चाहिँ एकदमै रुचि थियो मलाई।
जे ट्यालेन्ट थियो त्यसलाई चाहिँ मलजल गर्ने, पानी लगाइदिने, अनि अब उसलाई हुर्काउनुपर्छ होइन, फुलाउनुपर्छ भन्ने बढी भित्रदेखि तपाईँको भविष्य सोचिदिने चाहिँ बढीभन्दा बढी चाहिँ मम्मी।
हजुर, एकदमै मेरो मम्मी हो। उहाँले चाहिँ अब त्यही हो, सानैदेखि क्लासहरू हालिदिनुहुन्थ्यो। कम्पिटिसनहरूमा मलाई जहाँ पनि अब जिल्ला स्तरीय भयो, स्कुलको कम्पिटिसनहरूमा जहाँ पनि मम्मीले मलाई लिएर जाने। अनि अब मलाई त्यस्तो खासै इन्ट्रेस्ट नहुँदाखेरि पनि मम्मीलाई धेरै त्यसको चाहिँ अब काहीँ कम्पिटिसन भयो भने चाहिँ अब होस् म जान्न भनेर कहिलेकाहीँ त्यसरी बस्थेँ भने पनि मम्मीले जबरजस्ती कराएरै भए पनि मलाई पठाउने। मेरो डान्स कम्पिटिसनहरूबाटै हाम्रो रबिन श्री जो मेरो पहिलो निर्देशक हुनुहुन्थ्यो फिल्मको सम्बन्ध, त्यो फिल्मको लागि पनि मलाई यही म 2064 को पूर्वाञ्चल डान्सिङ क्विन पनि भएँ। अनि त्यही क्रममा चाहिँ उहाँले मेरो डान्स देख्नुभएको थियो र मेरो त्यो पर्फर्मेन्स देखेर चाहिँ उहाँले मलाई अफर गर्नुभयो मुभीको लागि। मलाई खासै मुभीतिर इन्ट्रेस्टै थिएन।
पहिलो तपाईँको डान्स टिचरको
मेरो डान्स टिचर पदम तामाङ, विमल तामाङ, त्यसपछि अहिले आएर हाम्रो बसन्त श्रेष्ठ सर, ज्ञानु लिम्बू, उहाँले पनि मलाई त्यही डान्स कम्पिटिसनहरूकै थ्रुबाट देखेर अफर गर्नुभयो र मैले त्यो भिडियो गरेँ पनि। एकदम फनी रमाइलो होइन। त्यतिखेर अलिकति हात टच गर्दाखेरि पनि एकदम लाज, कतिखेर हात छोड्छ होला मेरो टाइपको फिलिङ्स हुने कि।
बनिसके पश्चात तपाईँले जब हेर्नुभयो आफूले खेलेको त्यो कस्तो लागेको थियो तपाईँलाई?
मलाई त एकदमै धेरै लाज लाग्यो, एकदमै धेरै लाज लाग्यो होइन। त्यतिखेर एक्टिङ गरेको देखेर हे भगवान्, कति ठाउँ मिस्टेक, कति स्टार्टिङ टु एन्डिङसम्म नै एकदमै मिस्टेक मिस्टेक मिस्टेक। हे भगवान्, यो मैले के गरेको होला, यहाँ यस्तो गर्नुपर्ने। इभन now मलाई अहिले पनि होइन, अब त्यो आफूले गरेको काममा मलाई कहिले पनि पूर्ण सन्तुष्टि चाहिँ कहिले पनि हुँदैन।
तपाईँले पहिलोचोटि पाउनुभएको पारिश्रमिक कति थियो त्यो बेला?
त्यतिखेर 3000। त्यतिखेर मेरो त्यस्तो मेरो इन्टेन्सनै थिएन, त्यस्तो मेरो दिमागमै केही त्यस्तो नै थिएन।
ए
ओहो ल म यस्तो गर्छु, एक्टिङलाई नै म पेसा बनाउँछु आफ्नो, वा अब यसैलाई नै कन्टिन्यू गर्छु, त्यो मेरो माइन्डमा सिर्फ डान्स मात्रै थियो, त्यो बाहेक मेरो केही पनि थिएन। र मेरो सानोमा इच्छा मेरो मिस नेपाल बन्ने, त्यति मात्रै थियो। त्योभन्दा म उता सोचेकै थिइनँ। त्यतिखेर पनि पैसा भयो, मम्मीलाई दिइहालेँ मैले त्यो पैसा, मैले आफ्नो पर्सनल यताउति खर्च अह। र अहिलेसम्म पनि म आफूले जति पनि कमाएको पैसा हुन्छ आफ्नो लागि नराखिकन मम्मीलाई, अनि जतिखेर मलाई आवश्यकता पर्छ त्यतिखेर मम्मीलाई नै माग्छु। अनि अहिले चाहिँ अनि हल्का सेभिङ गर्न पनि सिकिरहेको छु। अब कहिलेकाहीँ फेसबुकमा पेजहरूमा त्यसरी अब अफरहरू आउँछन्, हजुर प्रपोजलहरू, तर अब त्यो भनेको जस्ट अब एउटा एट्र्याक्सनको लागि मात्रै होइन, उहाँहरूले मलाई प्रपोज गर्नुहुन्छ। तर सानोमा चाहिँ मलाई एकदमै क्लासमा मलाई थाहा भएअनुसार क्लास 3देखि चाहिँ क्लास 10सम्म चाहिँ मन पराउनेहरू टन्नै थिए। तर not because of मैले फिल्म खेलेँ यताउति भनेर, तर जस्ट उनीहरूले मलाई सानैदेखि मन चाहिँ पराउँथ्यो भनौँ।
हुन्छ नि, त्यो धेरैले मन पराइसकेपछि हैत्तेरी यो राम्रै हुनु पनि समस्या हुँदो रहेछ भन्ने फिल भयो।
होइन होइन, त्यस्तो चाहिँ कहिले पनि भएन, अहिलेसम्म पनि भएको छैन। डाइहर्ट फ्यानहरू पनि हुनुहुन्छ एक दुईजना।
कस्तो लाग्छ कहिलेकाहीँ त्यस्तो फ्यानहरू देख्दाखेरि, उनीहरूले गरेको व्यवहारहरू देख्दाखेरि?
कहिलेकाहीँ चाहिँ एकदमै खुसी लाग्छ, ओहो म पनि यस्तो भएछु, मेरो पनि यस्तो चाहने मान्छेहरू पनि यस्ता रहेछन् भन्ने लाग्छ नि। कहिलेकाहीँ फेरि मलाई त्यो कुरामा दुःख पनि लाग्छ। कहिलेकाहीँ अब मान्छेलाई हुन्छ नि, अब सधैँभरि रेस्पोन्स गरिराख्न पाइँदैन। एउटा कलाकार क्षेत्र छोडेर म एउटा घरको छोरी हो होइन, मेरो आफ्नो कर्तव्यहरू हुन्छन्, मेरो साथीभाइहरू हुन्छ, हरेक मेरो पर्सनल निजी जिन्दगी पनि छ नि। त्यस्तो कुरामा चाहिँ अब म कहिलेकाहीँ उनीहरूसँग बोल्न पाउँदिनँ वा टाइम मिल्दैन, कन्टिन्यू अब अपडेट हुन सकिँदैन। त्यस्तो बेलामा चाहिँ ओहो अब कोही एकदमै त्यस्तो टाइपको अलिकति फ्यानहरूसँग चाहिँ त्यस्तो चाहिँ डर लाग्छ, ला यो मान्छेले बा केही पो गर्ने हो कि, त्यस्तो टाइपको फिलिङ्सहरू पनि आउने हुनुहुन्छ त्यस्तो एक दुईजनाहरू होइन।
एउटा दिलले हृदयले खोजेको मान्छे चाहिँ कस्तो होस् जस्तो लाग्छ?
मलाई चाहिँ एउटा भनाइ छ नि, a man should be a man, त्यस्तो टाइपको मलाई राम्रो लाग्छ होइन। अब र सँगसँगै उसले मलाई एप्रिसिएट गरोस्, मेरो कामलाई एप्रिसिएट गरोस्। अब एउटा रिलेसन बनिसकेपछि एकचोटिको रिलेसन फेरि बिहा भन्ने कुरा 2 3 4 5 त्यो राम्रो लाग्दैन मलाई, किन हाम्रो फ्यामिलीमा पनि त्यस्तो कोही पनि छैन होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने एकचोटि बिहा भइसकेपछि जुन एउटा बिहा गर्ने मान्छे हुन्छ त्यो मान्छेको पनि सोचाइ त्यस्तै ओपन होस्, राम्रो होस्, असल होस्, लुकिङ सुकिङ एभरेज बट असल हुन जरुरी छ, एउटा राम्रो मान्छे हुन जरुरी छ। मेरो फ्यामिलीले चाहिँ कहिले पनि त्यस्तो सोच्नु भएन। अब उहाँहरूले मलाई फ्री दिनुभयो भन्दैमा हरेक नराम्रो काम, हरेक त्यस्तो सिनहरू गर्ने त्यो त अब म नै पनि मान्दिनँ होइन। त्यस्तोमा त मेरो फ्यामिलीले मलाई सपोर्ट पनि गर्नुहुन्न। तर एउटा राम्रो काम छ, एउटा फिल्ममा पनि एउटा चाहिने सिनहरू छ, त्यो भने त त्यो अभियसली पनि गर्नै पर्यो, तर एउटा सीमाभित्र रहेर।
मम्मीको तपाईँलाई मनपर्ने केही एक दुईवटा पोइन्ट?
मेरो मम्मी त त्यो मेरो मम्मी मात्रै भनेर मैले उहाँलाई भनेको होइन होइन, तर उहाँ चाहिँ एउटा वर्ल्डकै बेस्ट मम्मी हो र सँगसँगै एउटा गुड ह्युमन बिङ। यो कारणले कि उहाँले अब यहाँसम्म म, मेरो दाइ, मेरो बाबा पुग्नमा मम्मीको धेरै त्याग तपस्या होइन छ। र उहाँको अर्को एउटा राम्रो बानी चाहिँ कहिले पनि म छोरी भएँ, मेरो दाइ र अब हामी दुईजना बिच कहिले पनि भेदभाव त्यस्तो कहिले पनि गर्नु भएन। र हामी सँगसँगै मेरो काकाको छोरी हामीसँगै बस्छ होइन, मेरो आन्टीको छोरी भयो, हामी जति पनि हुन्छौँ आफन्त बिचको छोराछोरीहरू, त्यस्तोमा कहिले पनि मेरो मम्मीले ओहो ल यो चाहिँ मेरो छोरीलाई मात्रै, यो चाहिँ अरूको लागि, त्यस्तो कहिले पनि मैले अहिलेसम्म सबैभन्दा मलाई मम्मीको एकदमै बेस्ट पार्ट लागेको चाहिँ कहिले पनि भेदभाव कसैलाई पनि गर्नु हुँदैन।
बाबाको?
बाबाको त जहिले पनि पोजिटिभ हँस उठाउनुहुन्छ, अलिकति सानो कुरा अब सिरियसली भएको बेला नि बाबाले अलिकति इजिली लिइदिनुहुन्छ, जुन अरूको फ्यामिलीमा मेन कुरा बाबामा हुँदैन, त्यो मेरो बुवामा छ होइन। उहाँले चाहिँ अब हरेक कुरालाई पोजिटिभली लिनुहुन्छ। इभन अहिलेको कुरा गर्दाखेरि यो खुर्पामा मैले आइटम सङ गरेको छु होइन, अनि अलिकति अब त्यसमा चाहिँ अलिकति हल्का आइटम सङ भन्ने बित्तिकै अभियसली हल्का ग्ल्यामर त्यो त छ, अनि त्यसपछि ग्ल्यामर भन्दा अति ओभरै त छैन। अनि त्यतिखेर मैले त्यो गाना त मैले जसोतसो गरेँ, अफर आइसकेपछि मैले नाइ भनिनँ। त्यसपछि मैले पनि let's try नि त भन्ने टाइपले गरेँ त्यो फिल्ममा आइटम सङ। त्यसपछि अनि त्यो गाना जब एडिट सेडिट भयो यताउति भएर मेरो मोबाइलमा आयो गाना। त्यसपछि मलाई चाहिँ अनि अब बाबा त्यतिखेर अनि म देखाउँ कि नदेखाउँ, देखाउँ कि नदेखाउँ त्यस्तो भयो। युट्युबमा त थिएन तर पनि मसँग थियो त्यो गाना। त्यसपछि के गरौँ अब मैले अहिलेसम्म मैले काहीँ डान्सहरू गर्दाखेरि बाबाको अगाडि अझै पनि मलाई लाज लाग्छ, बाबाको ला मलाई के पो भन्ने हो कि है, त्यस्तो टाइपको फिलिङ्स। जति म मम्मीसँग फ्यामिलियर छु, म बाबासँग अलिकति ग्याप के, अनि ग्याप भन्नाले नि अब त्यस्तो खालको ग्याप त होइन, तर अलिकति लाज हेजिटेसन त्यो चाहिँ हुन्छ अहिले पनि। अनि त्यतिखेर त्यो गाना पनि बाबालाई देखाउने कि नदेखाउने, के भन्नुहुन्छ होला बा यो देखेर, बा कराउने पो के यस्तो गीत गरेँ मैले भनेर। अनि मैले अनि बाबा यो मेरो गाना चाहिँ प्लिज हेरिदिनु भनेर भने, उनीहरूले हेर्नुभयो भने केही भन्नु भएन स्टार्टिङदेखि। त्यसपछि गाना सिद्धिएपछि यस छोरी, तिमीलाई मैले पहिल्यैदेखि भनेको नि, कहिले पनि सिम्पल मात्रै होइन, अलिकति फिल्म क्षेत्रमा चाहिँ हल्का ग्ल्यामर पनि दिन सक्नु पर्यो, एउटा सीमाभित्र रहेको त गर्न सक्नु पर्यो नि। Yes, I am proud of you भन्नुभयो क्या, जुन मेरो दाइले पनि भनेको थिएन क्या। अनि म त यस्तो सक्ड भएँ कि ओ my God really. मलाई त्यो दिन चाहिँ मलाई बाबाप्रति हेर्ने दृष्टिकोण भर्खरै मात्रै होइन, अझै धेरै बढेर गयो क्या।
कहिलेकाहीँ होइन बेकारमा यता लागि क्या, त्यस्तो पनि हुन्छ कि अथवा
अहिलेसम्म त त्यस्तो सोचाइ आएको छैन किन यो फिल्डमा आएको छु होला भन्ने। मान्छेले जेसुकै भनोस् होइन, राम्रो नराम्रो सबैमा भइहाल्छ त्यो कुरा त, तर पनि त्योमा भएर त्यो कुराहरूले म अब अल्झिँदिनँ, किनभने मैले एउटा एक्टिङलाई नै मेरो पेसा बनाएको छु होइन, सधैँभरि यसलाई नै निरन्तरता दिएर अगाडि बढौँ र एक दिन सफल हौँ भन्ने छ। अब चर्चितै पनि हुनुपर्छ भन्ने छैन, चर्चित राम्रो कामले पनि हुन सकिन्छ, नराम्रो कामले पनि हुन सकिन्छ, तर बिस्तारै सबैजनाको मन जितेर राम्रो काम गरेर जुन समाज र एउटा राष्ट्रलाई हित पुर्याउने खालको एउटा क्यारेक्टरहरू मैले गर्न पाएँ र अलिकति समाज परिवर्तन खालको त्यस्तो खालको चलचित्रहरू जुन अब अहिले नारी प्रधान चलचित्रहरू भयो होइन, त्यस्तोहरू कामहरूबाट र अब भविष्यमा मलाई अलिकति समाजसेवा पेसामा पनि होइन, मलाई त्यो क्षेत्र पनि मलाई राम्रो लाग्छ।
मनले भन्छ होला होइन?
हजुर एकदमै।
र मौकाहरू चाहिँ एकदम कसरी आइरहेको छ तपाईँको जीवनमा, कसरी आउँछ एउटा गर्न चाहनेहरूको लागि?
कामप्रति लगनशील, मेहनत होइन, परिश्रम, त्याग पनि हुनुपर्छ। त्यत्तिकै बिना त्याग बिना परिश्रम त्यत्तिकै काम चाहिँ आउने त्यस्तो त हुँदैन। अब यसमा पनि त्यही हो, अब आफ्नो ट्यालेन्टहरू एकपछि अर्को मुभीहरू रिलिज हुन्छ, त्यतिखेर हाम्रो डाइरेक्टरहरूले हेर्नुहुन्छ, हाम्रो प्रड्युसरहरूले हेर्नुहुन्छ, ओहो ल उसले गर्न सक्ने रहेछ भने आफ्नो आफ्नो थिमको कन्सेप्टहरू हुन्छ उहाँहरूको स्टोरीमा होइन, कसैलाई फिट हुन्छ भने अफर गर्नुहुन्छ र आफ्नो प्रतिभा देखेरै उहाँहरूले अफर गर्नुहुन्छ होइन, चाहे गीतको माध्यमबाट होस् चाहे तपाईँको फिल्मबाट होस्, त्यसरी नै अफरहरू आइरहेकै छन् मलाई पनि।
जस्तोसुकै तपाईँले रोल आए पनि गर्छु भन्ने हो कि चित्त बुझी गर्ने हो?
चित्त बुझे गर्ने हो होइन, अब त्यो फिल्म त्यो क्यारेक्टर पनि कस्तो छ त्यो पनि बुझ्नु पर्यो। र अब हाम्रो अब सबैजना नाम चलेकै डाइरेक्टरहरू मात्रै राम्रो हुन्छन्, उनीहरूले गरेको मात्रै काम सफल हुन्छ भन्ने छैन, कोही नयाँ प्रतिभा भएर आउनुभएको हुन्छ डाइरेक्टरहरू। मलाई सबैजनासँग राम्रै, सबैजना चाहे हिट भएको होस् चाहे नभएको, नयाँ डाइरेक्टरहरू सबैजनासँग काम गर्न इन्ट्रेस्टेड र मन लाग्छ होइन मलाई। त्यस्तोमा हरू बन्थ्यो हाम्रो तुलसी घिमिरे ले बनाउनु भएको होस् चाहे शम्भु प्रधान, उहाँहरूको मुभीहरू म एकदमै मलाई राम्रो लाग्छ। म अहिले पनि युट्युबबाट हेर्छु गर्छु होइन, उहाँहरूको कामहरू मलाई एकदम सानो सानो कुराहरूलाई पनि उहाँहरूले एकदम निहालेर त्यसलाई फोकस गरेर गरिराख्नुहुन्छ नि। अहिलेको कस्तो छ भने कुनै कुनै अब सबैजनालाई त त्यस्तो नभनौँ, कुनै कुनै त्यस्तो डाइरेक्टरहरू पनि हुन्छ काम चलाऊ, अब त्यहाँ अलिकति अलिकति राम्रो कुरा देखिनुपर्ने छ भने नराम्रोलाई पनि आ होस् न है यतिको भइहाल्छ नि भन्ने जुन त्यो कन्सेप्ट छ उहाँहरूको त्यो दिमाग छ त्यो चाहिँ चेन्ज हुनु पर्यो।
हिट हुनुपर्छ तपाईँ
हिट हुनैपर्छ भन्ने छैन, म सफल हुन चाहन्छु, एउटा सफल अभिनेत्री बन्न चाहन्छु।
एक किसिमको लोकप्रिय भनौँ होइन, चर्चित भन्दा पनि।
हजुर चर्चित भन्दा नि हजुर लोकप्रिय।
विशेष गरेर अब धेरैको सपनाहरू यस्तो होला, देश नेपालको अवस्था यस्तो छ, अलिक केही लोकप्रिय हौँ अनि त्यसपछि अलिकति युरोपियन कन्ट्रीतिर सिफ्ट भएर बसौँ।
मेरो चाहिँ त्यस्तो सोचाइ आएन, किनभने अब त्यतातिर त्यो मलाई चाहिँ के लाग्छ भने एकचोटि जन्म भइसकेपछि होइन हामी पनि केही गरौँ, देशलाई पनि केही अलिकति चिनाउँ, आफ्नो कामको थ्रु होस्, आफ्नो ट्यालेन्टको थ्रुले होस् होइन, त्यस्तो लाग्छ।
मान्छेले अलिक सेफ ल्यान्डिङ खोज्छ नि नेपालमा, अब गर्दै काम गर्दै गइन्छ होइन, अब कहिले कामको अभाव होला, कहिले अब पछि त एक किसिमको एउटा जुन रेन्ज लिइसकेपछि, एउटा हाइट लिइसकेपछि त्यो हाइट त मेन्टेन गर्नु नै सबैभन्दा ठुलो कुरो हो नि त।
एकदमै हो
त्यो मेन्टेन जब गर्न सक्दैन अनि त्यति बेला चाहिँ नहुने रहेछ अब लागौँ भनेर कलाकारहरू त्यसरी सेटल भएर बसेका पनि छन् नि होइन।
हजुर। त्यो अब उहाँहरूको आफ्नो पर्सनल बाध्यता होला होइन, कि अब आफ्नो आफ्नो इच्छा होला, उहाँहरूलाई पनि अब कोही बाध्यताले जानुभयो होला त कोही अब आफ्नो रहर हुनसक्छ। त्यसमा मलाई अब त्यस्तो मलाई चाहिँ त्यस्तो अब अहिलेसम्म त मैले त्यो बारेमा सोचेकै छुइनँ। अहिले म आफूलाई स्ट्रगलिङ फेसमै मान्छु होइन, मैले स्ट्रगल गरिरहेको छु, मैले अझै धेरै गर्नु छ होइन। अहिले नै सेटलमेन्ट भएर कहीँ बसेर त्यस्तो अहिले सोचाइ छैन।
अलिकति कामदेखि बेलुका हामी रेस्ट गर्छौँ नि, त्यो बेला चाहिँ उपासनाभित्र छ हौ, छ केही चिज छ भन्ने लाग्छ कहिलेकाहीँ? के के चिजहरू, एक दुईवटा तिनवटा नाम।
लाग्छ, एकदमै लाग्छ। एक दुईवटा मेरो एक्सप्रेसन, त्यसपछि एक्टिङ र गुड लुक्स त्यो होइन।
आफूलाई नै मनपर्ने अङ्ग चाहिँ तपाईँको आफूलाई नै हुन्छ नि कुनै स्पेसल?
मान्छेहरूले सबैजना मेरो आँखा भन्छन्, त मलाई खासै त्यस्तो लाग्दैन, तर म डान्स गर्दा चाहिँ राम्रो एक्सप्रेसन गर्छु जस्तो लाग्छ।
आफूले आफूलाई मान्छे हेरेर, आफूले आफूलाई हेरेर कि मक्ख हुन्छ अरे मान्छे यो संसारमा धेरैभन्दा धेरै।
हजुर,
दिनमा कतिचोटि हेर्नुहुन्छ आफूले आफूलाई?
त्यसरी म हेर्दिनँ। म घरमा बसेकोलाई एकदमै एकदम सिम्पलमा हो होइन, मेकअप सेकअप यताउति, लुगा पनि अलिकति सिम्पल टाइपको, त्यो यताउति, त्यो घरमा बस्दा एकदम पुरा मजाले सँवरेर त्यस्तो टाइपको मलाई लाग्दैन। काहीँ म हिँड्नु पऱ्यो ठक्क अलिकति रेडी भयो, सनस्क्रिन लाउँछु होइन, त्यही त्यतिखेर हेरिन्छ। त्यसपछि बेलुका क्रिम स्रिम लाइन्छ, त्यतिखेर हेरिन्छ। तर हेरिराख्ने यताउति त्यस्तो भन्ने हुँदैन। मक्ख चाहिँ हुन्न मेरो रूप देखेर।
अरू त धेरै मक्ख भयो होला नि।
हुन्छन् होला कोही, तर म चाहिँ मक्ख हुन्न। रूपले मात्रै भन्दाखेरि पनि मान्छे ट्यालेन्ट हुनु पर्यो होइन, त्यही भन्छु म चाहिँ। रूपले मात्रै केही पनि हुँदैन।
आफूले आफूलाई करेक्ट, म चाहिँ यहाँ चाहिँ म आफूले आफूलाई करेक्ट गर्छु, अब म सच्चिन्छु।
त्यस्तो धेरै हुन्छ, मलाई त धेरै हुन्छ, किनभने म मान्छेलाई मेरो कमी कमजोरी पनि धेरै छन्। म एक त जिउ घटाउन सकेको छुइनँ अहिले होइन, मोटाइरहेको अवस्था छ केही समयदेखि, सबैजनाले भन्नुहुन्छ होइन, इभन मलाई पनि त्यस्तै लाग्छ।
कसले भन्यो तपाईँलाई?
पहिला म कस्तो अब हरेक टाइपको ड्रेसअपहरू गर्न सक्थेन, अहिले अलिकति अब पेटको कारण गर्न सक्दिनँ होइन, अलिकति मोटाएको अवस्था छ। मैले सानैदेखि 2-3 देखि नै मैले पढ्दाखेरि नै किचनको काम गरेको। मेरो मम्मीले सानैदेखि पुरा मजाले त्यो काममा चाहिँ मलाई पूर्ण बनाउनु भएको छ होइन।
ए
त्यही भएर मलाई दाल भात तरकारी अनि हाम्रो अब आफ्नै लिम्बूकै किनेमा मलाई एकदमै मनपर्छ। डेली भयो हुन्थ्यो जस्तो हुन्छ, बिहानै बेलुकै किनेमाको सब्जी। त्यसमा मलाई सिस्नु आफैले पकाएको। त्यसपछि म भेजिटेरियन हो, माछा मासु त म खान्न, तर म मजाले बनाउँछु।
ए
अनि त्यसपछि मलाई गुन्द्रुक पनि घिउ हालेर बनाएको एकदमै मलाई मनपर्छ, त्यो नि भातसँगै।
ए
त्यही भएर खाए जस्तै छु जिउ पनि
दाल भात मजाले जान्छ।
मजाले खान्छु।
ओके, हुन्छ नि, मेरो सपना छ त्यहाँ पुग्ने, हेर्ने, घुम्ने। कुन हो त्यो? यो पृथ्वीको कुनै भाग छ भने तपाईँलाई
त्यस्तो हजुर, त्यो मलाई देशहरूमा चाहिँ होइन, मलाई स्विजरल्यान्ड एकदमै राम्रो लाग्छ। त्यहाँको अब हेरिन्छ नि, हामी त अब पुग्न त सकिएको छैन, तर मलाई त्यस्तै खालको अलिकति क्लाउडी होइन, अब पाहाडहरू हिउँ परेको त्यस्तो ठाउँहरू एकदम मलाई मनपर्छ, चिसो ठाउँ। तर अब त्यहीँ जाउँ त्यहीँ घुमौँ त्यस्तो खालको त सोचाइ छैन। त्यो आफ्नै नेपालमै बस्ने नै मलाई नेपाल एकदमै राम्रो लाग्छ होइन। संसारमा सबैभन्दा राम्रो देश हाम्रै होला। मुस्ताङ हेर्न सकिन्छ, हाम्रो इलाम हेर्न सकिन्छ होइन। धेरै एउटा नेचुरल ब्युटी भएको देश हाम्रो छ। जबकि अरू ठाउँमा अलिकति नेचुरल भए पनि उनीहरूले अलिकति मोडिफाई गर्छन् त्यो कुरालाई भने हाम्रो नेपालमा त्यस्तो छैन। नेचुरल ब्युटी नेपालमै म जे होस् रमाउने गर्छु। म काहीँ अब सुटिङ विशेषले जान्छु, त्यसपछि कार्यक्रमहरूमा जाँदाखेरि पनि म त्यहाँ गएको समय सपोज म 5-6 दिनको लागि गएँ भने म 5-6 दिनको लागि टोटल्ली म घर बिर्सिन्छु। म त्यसैमा मजाले इन्जोय गर्छु। मलाई त्यस्तो खालको राम्रो लाग्छ होइन।
अभाव छ, यति धेरै समस्या छ, तर तपाईँ यहीँ छ, धेरै चिज छ, गर्नुपर्छ भन्ने मन चाहिँ कसरी आइरहेछ?
यो चाहिँ मेरो बाबाको पनि गुण होला होइन। मेरो बाबा कहिले पनि मेरो मम्मीले धेरै उहाँलाई धेरै कर गर्नुभयो, बाहिर जानु तपाईँ पैसा कमाउनु यताउति त्यो कुराहरू। तर मेरो बाबा चाहिँ यति धेरै देशभक्ति भावको हुनुहुन्छ कि उहाँ चाहिँ कहिले पनि हामी कहिले इभन अब इन्डियातिर हामी सेटल हुने कुराहरू हुन्थ्यो पहिला, त्यतिखेर बाबा कहिले पनि नमान्ने त्यो हो त्यो कुरामा।
तपाईँ त एक किसिमको सेलिब्रेटी भइसक्नु भएको छ।
हजुर।
अहिले त धेरै नै क्युमा हुनुपर्ने हो खास, होइन?
त्यस्तो त छैन, मलाई क्युमै त होइन, म कहिले उहाँहरूलाई क्युमा राख्दिनँ। कोही मलाई अफर गर्नुहुन्छ भने म उहाँहरूलाई अब मलाई केमा क्लियर कट, किनभने कसैलाई पनि मलाई अल्झाइराख्न मन लाग्दैन, किनभने उहाँहरू पनि मुभ अन त हुनु पऱ्यो नि, मलाई मात्रै पर्खेर मलाई मात्रै त कुरेर त बस्नु भएन।
क्लियर।
त्यही भएर चाहिँ अनि म चाहिँ क्लियर कट भनिदिइहाल्छु। त्यस्तो कोही पनि छैनन् मेरो लिस्टमा, कोही क्युमा ओहो उपासनाले कतिखेर भन्ला र म वेट, कोही पनि हुनुहुन्न।
सामाजिक क्षेत्रपट्टि पनि तपाईँको अलिकति इन्ट्रेस्ट छ, भोलिका दिनहरूमा अलिकति
इन्ट्रेस्ट छ हजुर। भोलिका हजुर, भोलिको दिनहरूमा होइन अलिकति फाइनेन्सियली पनि आफू सक्षम भएर मलाई हजुर वृद्धाहरूप्रति एकदमै माया लाग्छ।
भित्रदेखि दिलदेखि गर्न लागेको छु।
उहाँहरू हामी हिँडिरहेको अवस्थामा बाटोमा त्यत्तिकै लडेको देख्छु है, उहाँहरूको छोराछोरीविहीन भएकाहरू हुन्छन्, त्यत्तिकै हिँडिरहेको हुन्छ। त्योहरू देख्दा चाहिँ मलाई यति धेरै माया लाग्छ कि हामी जति पनि हाम्रो यता नेपालको कुरा गरौँ वा विदेशको कुरा, अलिकति सानो बच्चाहरूलाई प्रायोरिटी दिन्छ, तर त्यो बच्चालाई जन्माउने मान्छे को हो त? त्यही वृद्ध वृद्धाहरू हुन् होइन, जसकारण आज हामी छौँ। त्यो भएर चाहिँ मलाई उहाँहरूप्रति चाहिँ एकदमै मलाई एकदमै नराम्रो लाग्छ त्यो देख्दाखेरि। एकचोटि म गोर्खा गएको बेलामा एउटा त्यस्तै मैले एकजना हजुरआमा बुढी आमाले मैले भेटेको थिएँ होइन। उहाँको चाहिँ त्यतिखेर माओवादीको कालमा त्यतिखेर चाहिँ उहाँको छोरालाई त्यतिखेर मारिएका रहेछन्, त उहाँ एक्लै घर बाहरविहीन त्यत्तिकै माग्दै हिँडिराख्नु भएको रहेछ। उहाँलाई देखेर यति धेरै माया लाग्यो, मैले आफूलाई रोक्न सकिनँ कि उहाँलाई मैले देखेर एउटा होटलमा खानासाना खुवाएर मैले अनि पैसाहरू दिएर ल यसरी बस्नु नि, मैले गर्न सक्ने मैले गरेँ त्यतिखेर होइन। त्यतिखेर मलाई यति धेरै आफूलाई नै मैले गर्व गरेँ कि हो मैले आज एक छाक भए पनि मैले खुवाएँ।
छोराले जस्तै गरी छोरीले पनि आमा बुवाहरूलाई घरमा राख्ने अथवा घरमा पाल्न मिल्ने एउटा कानुन थियो भने कुनै पनि बुवा आमाहरू चाहिँ वृद्धाश्रममा जानु पर्दैन थियो भन्छ कि होइन?
हजुर एकदम हो, त्यो भनाइ छ, त्यो मलाई एकदमै राम्रो लागेको, किनभने छोरालाई जति जन्माउन गाह्रो हुन्छ छोरीलाई पनि त्यति नै जन्माउन गाह्रो हुन्छ नि। छोरालाई चाहिँ ए यो अब यो चाहिँ छोरा जन्म्यो भन्दाखेरि सजिलै त उनीहरूले जन्माउन सक्दैनन्, उसलाई त अब खान लाउन खर्च गर्न हरेक एउटा पढाइ शिक्षा दीक्षा दिनलाई त फ्रीमै त हुँदैन। जति छोरीलाई गरिन्छ छोरालाई पनि त्यतिकै गरिन्छ भने किन त्यो लास्टमा आएर चाहिँ जब एउटा छोरी मान्छे बिहा भएर गयो त्यसपछि उसको त्यो माइत, मलाई त्यो माइत र घर भनेको मलाई मन लाग्दैन, मलाई त्यो चित्तै बुझ्दैन क्या, त्यो घरै हो होइन। त्यही भएर चाहिँ त्यस्तो त्यो कुरा चाहिँ एकदमै धेरै, र जुन अहिले त्यो कुरा तपाईँले गर्नुभयो एकदमै राम्रो कुरा गर्नुभयो है, त्यो कुरा चाहिँ हामीले पनि आफ्नो लाइफमा त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने धेरै राम्रो कुरो हो।
बिहे गरेर पछि जानु होला, तपाईँको श्रीमान होला, घरबार होला, होइन?
उत्तरदायित्व आफ्नो आमा बाउप्रति त कहिले पनि कमी हुँदैन नि, ऊ त सधैँ त्यो फ्यामिलीको लागि त ऊ सधैँ छोरी नै रहन्छ भने किन हामीले लास्ट स्टेजमा चाहिँ उहाँहरू जब वृद्ध वृद्ध हुनुहुन्छ त्यतिखेर चाहिँ अनि ल मेरो बुढाको घर भनेर मैले किन नलाने? म त अहिले नै पनि म कति प्रायः म त्यस्तो कुराहरू गर्छु होइन, घरमा पनि।
कन्भिन्स गर्न सक्नुहुन्छ होला त तपाईँको आफ्नो श्रीमानलाई?
सक्छु
यो त इन्टरभ्यू त रहन्छ पछिसम्म।
सक्छु होइन, सक्छु जस्तो लाग्छ, किनभने ऊ पनि एउटा छोरा हो, उसको पनि दिदीबहिनी होलान्, हुन सक्छन् होइन, त्यतिखेर उसले पनि त्यो फिल गर्नु पऱ्यो। त्यही भएर मैले अघि भनिहालेँ नि, a man should be a man, जो मेरो हस्बेन्ड भन्छ होइन, त्यस्तो अलिकति ओपन हुनु पऱ्यो। पहिलाको जुन सोचाइ छ भने अहिले यस्तो अहिले 21st सेन्चुरीमा चाहिँ पुरानो त्यो सोचाइ लिएर त अगाडि बढ्नु भएन, अलिकति चेन्जनेस त माइन्डमा पनि आउनु पऱ्यो। त्यही भएर ऊ पनि एउटा छोरा हो भने त्यो ठाउँमा मलाई पनि राखेर हेर्नु पऱ्यो। उसले पनि उसको फ्यामिलीलाई त्यतिकै माया गर्छ भने मैले पनि आफ्नो फ्यामिलीलाई उत्तिकै माया गर्छु। ऊ पनि छोरा हो कुनै घरको भने म पनि छोरी हो कुनै घरको। आफ्नो कर्तव्य आफै आफैमा हुन्छ।
आजको यो महत्त्वपूर्ण तपाईँको समयको लागि धेरै खुसी लाग्यो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नवप्रतिभा कार्यक्रमको लागि मलाई पनि इन्भाइट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो दर्शकलाई पनि मलाई अहिलेसम्मको साथ, अहिलेसम्म मलाई लाइक गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै डिरेक्सनमा म चल्न खोजिरहेको छु र सधैँ चलिरहनेछु भन्ने मैले विश्वास गरेको छु।